राम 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 तिम्रै अधीनमा, हेर लौ तिम्रै अधीनमा। देउता दानव मानव तिम्रै अधीनमा। नारायण कठैबर केलाई छ र ए प्रभु। अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण हे राम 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 कली लाग्दैछ। सत्य तीर्थ द्वापर गयो कली लाग्दैछ। सत्य तीर्थ द्वापर गयो नारायण। भनेदेखि आज 2082 सालको कार्तिक महिनाको आज चौथीको दिन तिथि पर्व असाध्यै उत्तम छ। भगवान नर नारायण नारायण हे हरि गर्छौ नमस्कार। गणेश भीमसेन सरस्वती गर्छौ नमस्कार। नमस्कार नारायण। भनेदेखि आज मौका पर्यो, असाध्यै रमाइलो लाग्यो। यही ठाउँमा 2 वर्षसम्म हाम्रो सबै समूह आयौँ। यो भजन भन्ने कुरामा आफ्नो समूह जस्तो अरू समूहमा अलि भजन मिल्दैन, त्यस कारणले अलि यहाँ पन्टाम पुन्नु भइरहेको छ। तर यो किन यस्तो भयो भन्दा हामी नयाँ साथीहरूसित आज जस्तो हुन्छ तैपनि भगवानको नाम उच्चारण गरौँ भनेर दुई शब्द भजन सुनाउन पाउँदा नारायण भयो रमाइलो। भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। भयो रमाइलो। नारायण कठाइबाट केलाई छ र ए प्रभु। अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेला भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा भान्दाईहरूलाई नारायण हे राम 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 निम्ता पठाए। पाँच भाइ पाण्डवहरूलाई निम्ता पठाए। भाइ पाण्डवहरूलाई नारायण कठाइबाट केलाई छ र ए प्रभु। अनि भगवान श्रीकृष्णको निम्ता पाएर पाँचै भाइ पाण्डवहरू सारा जम्मा भएर अहिले मामा घर जानु पर्यो भनेदेखि कति रमाइलो हुन्छ। भगवान श्रीकृष्णको निम्ता पाएर ऊ पाँच भाइ पाण्डवकी रानी मैया द्रौपदीसँग लिएर नारायण हे राम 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 आए राम आउँदै हे राम लर लर मामा घर आए राम आउँदै।
केलाई छ र? हे प्रभु, भगवान श्री कृष्णले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो पाँचै भाइ पाण्डवहरूलाई। ए भाइ, तिमी फुपूको छोरो, म मामाको छोरो। फुपू चेला मामा चेला कहिल्यै टाढा हुँदैन। बालककालमा सँगै खेलेको आज भेट भयो। अब तिमीलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण, हे दैव मनघात नराख, हे राला मनघात हरे राम। त्यो मनको कुरा भन सबै कुरा, मनघात नराख, सबै कुरा मनघात नराख। नारायण कठैबाट केलाई छ र? यो एउटा भजन सानो टुक्का बनाएर टिकटकमा हालेको, धेरैले टिकटक हेरे, धेरैले फुपू चेला मामा चेला बसेर टिकटक बनाए। त्यो आवाज मेरै हो भनेदेखि हे प्रभु, अब सत्य पनि गयो, तीर्थ गयो, द्वापर अन्त्य भयो, कलियुग लाग्छ भन्नुहुन्छ। कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ? नारायण, हे हरि लौन आइदेऊ, हे लौ लौन। मलाई सुन्न इच्छा भयो, लौन आइदेऊ। नारायण, तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। हे प्रभु, कलियुग लगाइसकेपछि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्बल हुनुहुन्छ कलियुगमा। श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ। तर कलियुगमा सबैभन्दा ठुलो नारायण, राम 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 हरि कीर्तन, हरे राम। पापको धुलो सबैभन्दा ठुलो हरे कीर्तन। नारायण, बाँचे पनि राम राम, मरे पनि राम राम। नारायण, ए हरि रामलाई नबिर्स, हे रामलाई नबिर्स।